बुद्ध जयन्ती मनाउने क्रममा छौँ। यो बुद्ध जयन्तीलाई हामीले एउटा सृजनात्मक उपहारका रूपमा यो वर्ष एउटा उपहार दिन गइरहेका छौँ। वास्तवमा क्यानभासमा ऐतिहासिक देवदह, अब क्यानभास हाम्रो कलाकार मित्रहरूले लिइसक्नु भएको छ, त्यसमा ऐतिहासिक देवदहको चित्र चाहिँ कोरिन बाँकी छ। उहाँहरूले त्यसको परिकल्पना आफ्नो दिमागमा लिइराख्नु भएको छ। उहाँको दिमागमा पनि एउटा सपना छ, एउटा बिम्ब छ। त्यो बिम्ब भोलि 4 बजेसम्म त्यो बिम्ब यो क्यानभासमा उतारिनेछ। खास गरी यो ड्रिम देवदहको अभियानलाई साझेदारी गर्ने, सहकार्य गर्ने, सहयोग गर्ने हाम्रा ब्यानरमा उल्लेखित सबै सङ्घ संस्थाहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खास गरी हामी सहकार्यबाट देवदहलाई बदल्न चाहन्छौँ र हामी अरूसँग पनि सहकार्य गर्न चाहन्छौँ। अहिले हामीसँग ड्रिम देवदहसँग सहकार्य गर्ने विभिन्न सङ्घ संस्थाहरूलाई हामी प्रतिबद्धता व्यक्त गर्छौँ कि हामी तपाईँहरूका अभियानमा पनि हामी सहकार्य गर्नेछौँ। यो सहकार्यको अवसरमा म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु ड्रिम देवदहको एउटा अभियानको अभियन्ताको तर्फबाट। ड्रिम देवदह वास्तवमा सपना भन्ने देखेपछि यो पुरा हुन पनि सक्छ, नहुन पनि सक्छ, होइन? अथवा पुरा नहुने सपनालाई नै सपना भनिन्छ भन्ने जस्तो लाग्छ। तर देवदहवासीलाई के भान भएको हुनुपर्छ भन्दाखेरि जब ड्रिम देवदहले सपना देख्छ त्यो पुरा गर्छ। मलाई लाग्छ यो दुई तिनवटा अभियानहरूबाट हामीले यो स्थापित गरेका छौँ र भोलिका दिनमा पनि ड्रिम देवदहले जे सपना देख्छ त्यो पुरा गरेर नै छाड्छ। म यहाँहरूका बिचमा र देवदहवासी जनताका बिचमा यो भन्न चाहन्छु र यो कमिटमेन्ट पनि गर्न चाहन्छु। हामी यहाँ जो अभियन्ताहरू छौँ कुनै प्रोजेक्टका पछाडि छैनौँ अथवा कुनै पैसा आएर पैसा देखेर हामी योजना बनाउँदैनौँ। जहाँ आवश्यकता छ, जहाँ कुनै सङ्घ संस्थाहरूलाई गर्ने चाहना छ र त्यहाँ केही सहयोगको आवश्यकता छ, केही हामीले नेटवर्किङको आवश्यकता छ, साझेदारीको आवश्यकता छ भने त्यहाँनिर हामी सहकार्य गर्ने गरेका छौँ। र अलिकति ड्रिम देवदह भनेपछि हामी सबै गौरवान्वित हुनुपर्ने विषय के छ भने हामी देवदहवासी भएकोमा गौरवान्वित गरौँ, हामी गौरवशाली हौँ। मैले यहाँहरूका बिचमा एउटा ऐतिहासिक तथ्य राख्न चाहन्छु। डाक्टर केशवमान शाक्यले एउटा कपिलवस्तुको उत्थान र पतन भन्ने एउटा किताब लेख्नु भएको छ। त्यो किताबमा आधारित रहेर हामीले अलि भर्खर यो वर्षको बिचतिर पुसमा गऱ्यौँ होइन, हामीले सग्रहमा, ऐतिहासिक सग्रहमा एउटा प्रस्तर कला गऱ्यौँ, त्यहाँ मूर्तिकला कार्यशाला गऱ्यौँ र त्यो किताबको एउटा आधारलाई हामी टेकेका थियौँ। र देवदहमा पनि मैले त्यो एउटा तथ्य तपाईँहरूलाई त्यसको तथ्य एउटा राख्न चाहन्छु। मूल श्रावस्तीवाद विनय सुत्त भन्ने छ, यो बौद्ध धार्मिक एउटा किताब हो। त्यसमा बुद्धले आफन्तलाई भेट्नका लागि नेपाल काठमाडौँमा पठाउनु भएको रहेछ। खास गरी विरूढको आक्रमण कपिलवस्तुमा भयो र त्यो सँगसँगै देवदह पनि उजाड भयो, कोलीय राज्य पनि उजाड भयो। यहाँका कोलीहरू पनि यहाँ रहन सकेनन्। उनीहरू कतिपय दक्षिण भारततिर लागे, कतिपय म्यानमार बर्मातिर लागे, कतिपय काठमाडौँतिर लागे, नेपालतिर लागे। र नेपालतिर गएका आफ्ना आफन्तहरूलाई बुद्धले आनन्दलाई, आफ्ना सहयोगी आनन्दलाई भेट्न पठाउनु भएको रहेछ। र त्यसपछि कोलीहरूको एउटा समूह काठमाडौँमा थियो भन्ने कुरा यसबाट बुझिन्छ। र काठमाडौँको जुन एउटा सभ्यता छ त्यो सभ्यता उत्तरी कोलीय र दक्षिणी कोलीय भनेर आज पनि त्यहाँ विष्णुमतीको किनारलाई आधार मानेर उत्तर र दक्षिण गरेर त्यो एउटा सभ्यता रहेछ। काठमाडौँको पुरानो नाम चाहिँ कोलीय हो, उत्तरी कोलीय र दक्षिणी कोलीय। हामीले यो बुझौँ कि संसारका सबैभन्दा पुराना सहरमध्ये काठमाडौँ हो। काठमाडौँको सभ्यता र संस्कृति हो।
त्यो संस्कृति कहाँबाट गएको रहेछ भन्दा यहाँबाट गएको रहेछ। त्यसो भए यो आजको राजधानी नेपाल भनेर जुन गर्व गर्छौँ त्यो देवदहको then हो, कोलिया गणराज्यहरूको then हो, कपिलवस्तुवासीहरूको then हो। त्यहाँ यो पनि त्यो श्रावस्तीवादमा यो पनि उल्लेख छ कि आनन्द नेपाल जाँदाखेरि किराँती राजा चाहिँ जिते दस्तीको शासन रहेछ। त्यहाँ के उल्लेख छ भन्दाखेरि कपिलवस्तु र देवदहका शाक्यहरू र कोलीहरूले नेपाल आएर धानको खेती गर्ने सिकाए, काठमाडौँ गएर धानको खेती गर्न चाहिँ सिकाए। पहिला यो ठाउँमा चाहिँ धानको खेती बढी हुन्थ्यो, खास गरी बासमती धान तपाईँले हेर्नुभएको छ, देख्नु भएको छ, बासमती कालो धान। कालो धानको उत्पत्ति ओरिजिन हाम्रो हो, यो यही ठाउँमा भएको हो। धानको खेती गर्न काठमाडौँमा यही कोलीहरूले सिकाएका रहेछन्। यसै गरी धातु, ढुङ्गा, काठ, कपडा र हात्तीको दन्त, पत्थरका कलात्मक वस्तु बनाउने र खाद्य, फलफुल र चित्रकारी गर्ने शिल्प यहीँबाट काठमाडौँ गएको हो भनेर त्यो किताबमा लेखिएको थियो। भनेपछि यो हाम्रो कलाकारिता जन्माउने एउटा कला मार्फत संसारलाई दिने एउटा थलो पनि हो। त्यसो भएर केही न केही नातो नभइकन यो चाहिँ देवदहमा यो अभियान चलेको छैन। कुनै न कुनै कुराले हामीलाई हुटुटी देखाइरहेको छ। यसका पछाडि केही न केही अदृश्य शक्ति भन्छौँ नि, कुनै न कुनै शक्ति छ, त्यो शक्तिले हामीलाई पछाडिबाट यो गर गर भनिरहेछ। यसका पछाडि यिनै तथ्यहरू छन्। त्यसो भएको हुनाले यो ऐतिहासिक ठाउँमा छौँ, यो गौरवशाली ठाउँमा छौँ। म देवदहवासी गौरवशाली भएको हुँदा हामी सबैले, हाम्रा पुस्ताहरू यहीँ रहे, यहीँबाट जन्मे कि जन्मेनन् त्यो अलग्गै विषय हो। हामी कहीँबाट माइग्रेट भएर आएका हौँला, तर यो भूमि त्यो भूमि हो र त्यो भूमि टेकेका छौँ। आज हामी उभिएको भूमि, आज हामीले टेकेको भूमि पनि यस्तै ऐतिहासिक विरासत बोकेको भूमि हो। त्यस भएर खयर डाँडालाई हामीले किन रोज्यौँ भन्दाखेरि यो खयर डाँडालाई हामी गत साल उत्खनन गऱ्यौँ। यहाँ त केही पनि भेटिँदैन भन्दै थिए। यहाँ त एउटा चाहिँ के अरे यो इँटा भट्टाको ठाउँ हो भन्ने खालको चाहिँ एउटा बुझाइ थियो। यहाँ भेट्दाखेरि त्यस्तै पनि देखियो, तर खोज्दै जाँदा यो तल इनार भेटियो र यहाँ पर्खाल भेटियो। यो पर्खाल चाहिँ मलाई हाम्रा साथीहरूले भनेअनुसार यो 40 मिटरसम्म लामो यति छ भनेर भन्नु। यति ठुलो चाहिँ कुनै न कुनै तथ्य हुनुपर्छ, कुनै न कुनै यहाँ कुनै सहर हुनुपर्छ अथवा कुनै न कुनै यहाँ बस्ती हुनुपर्छ, यो यसबाट बुझिन्छ। त्यसो भएको हुनाले यो ऐतिहासिक ठाउँ हो, देवदह प्रमाणित हुन सक्ने एउटा सम्भावना बोकेको ठाउँ पनि भएको हुँदाखेरि खयर डाँडालाई हामीले यसो आएर जङ्गल मात्रै देखिरहेका छौँ, यो जङ्गल मात्रै होइन, यसको एउटा ऐतिहासिक महत्त्व छ भन्ने कुरा स्थापित गर्न र यो ठाउँलाई हामीले रोजेका छौँ।
यो आत्मसमर्पण गर्दछु। हस्त धन्यवाद।
तर यो ठाउँलाई पहिचान गराउनका लागि यो डाँडोमा हामीले चाहिँ यो सालको पातहरूमाथि बसेर हामीले चाहिँ यो सम्पन्न गर्दैछौँ र यो विषयको आफैमा एउटा गम्भीर महत्त्व छ भन्ने मलाई लाग्छ। यति भनेर मैले देवदहको यो ऐतिहासिक देवदह क्यानभासमा ऐतिहासिक देवदहको जुन एउटा हामीले बनाएका छौँ, यसलाई जो चित्रहरू बन्नेछ, यो क्यानभासहरू तयार हुनेछ, यसलाई भोलिका दिनमा यसलाई संरक्षण हुने गरी त्यो हेर्नका लागि पनि पर्यटकहरू आउने गरी र देवदहमा छिर्ने बित्तिकै देवदहको ऐतिहासिक कलात्मक विरासतलाई थाहा पाउने एउटा बनाउनका लागि यो एउटा कोसेढुङ्गा साबित हुनेछ। र यो जहाँ कहाँ राख्छौँ भन्ने अझै क्लियर चाहिँ छैन, तर जसले यसको इज्जत गर्छ, यो हामीले नै हाम्रो कार्यालयमा राख्ने होइन, जसले यो कलाको इज्जत गर्छ, यो जसले यो देवदहको इज्जत गर्छ, त्यो ठाउँमा यो रहनेछ।
यो यहाँ तपाईहरूले यसभन्दा अगाडि पनि यसलाई स्तर उन्नति गर्नको लागि विभिन्न सम्मेलनहरूको आयोजना गर्नुभएको थियो र राष्ट्रिय कार्यशाला गोष्ठी पनि गर्नुभएको थियो। यसलाई परम्परागत रूपमा अगाडि बढाउनको लागि फोटो प्रदर्शनीहरू पनि गर्नुभएको थियो र यस्तो किसिमको कार्यक्रमहरू गर्दै आइरहँदा यहाँहरूले यो देवदहलाई यो प्रदेश स्तरमा मात्रै नभएर, राष्ट्रिय स्तरमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा समेत पनि परिचित गराउन मद्दत पुग्ने मैले विश्वास लिएकी छु। यसलाई अझै अगाडि लैजानको लागि यहाँहरूले यो ठाउँलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै परिचित गराउँदै र एउटा जागरणको अभियानको मार्फत साझेदारी रूपमा यसलाई अगाडि लैजान र खबरदारीका रूपमा यसलाई विकास गर्नको लागि पनि म अनुरोध गर्न किसिमका कार्यक्रमहरूले यस क्षेत्रका पर्यटनदेखि लिएर विकास र हरेक क्षेत्रमा सँगसँगै यसलाई अगाडि लैजाने जमर्को गरोस्। यसले आगामी दिनमा यो कलात्मक क्रियाकलापलाई अगाडि लानको लागि सबै किसिमको सहयोग मिलोस् र धेरैभन्दा धेरै कामहरू यो संस्थाले, यो ड्रिम प्रोजेक्टले गरोस् र भोलिका दिनहरूमा तपाईहरूले यहाँ गरेका यो प्रगतिहरू यो क्यानभासको माध्यमबाट र यहाँका ऐतिहासिक कुराको सङ्ग्रहालयको यो तपाईहरूले जुन जमर्को गरिराख्नु भएको छ यसलाई अगाडि लैजानको लागि र फेरि पनि म यहाँ सबैजना यहाँका देवदहवासी जनताको सामु मैले मेरो प्रदेश सरकार सदैव सँगै रहनेछ र साथ दिनेछ भन्ने एउटा प्रतिबद्धता व्यक्त गर्दै सबैसँग बिदा हुन्छु। नमस्कार।
ज्यूहरू, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको
रूपन्देहीको देवदह 9 घोडामा अवस्थित यो खयर डाँडा आफैमा ऐतिहासिक स्थल पनि हो।
ज्यूहरू, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको।